भूमि सहकारी गरिबी निवारण मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङ भएको समाचार सेलाउन नपाउँदै भारतीय योग गुरु दाबी गरेका रामदेवको पतञ्जलीले काभ्रेमा किनेको हटबडीभन्दा बढी भएको 815 रोपनी जग्गा मध्ये 353 रोपनी जग्गा बिक्री गर्न प्लटिङ भइरहेको खुलासा भयो। यसमा मन्त्रालयसम्म कमिसन भागबन्डा पुगेको सत्य हो कि होइन? जोत्नेलाई जमिन वितरण र सहकारी संस्थालाई सहकारीको सिद्धान्त अनुसार सञ्चालन नगरिएसम्म गरिबी निवारण कसरी सम्भव हुन्छ? इलामको पशुपति नगरदेखि सप्तरीको तिलाठी र लालापति, नवलपरासीको सुस्ता, दार्चुलाको लिम्पियाधुरासम्मको भारत अतिक्रमित 61,000 हेक्टरभन्दा बढी नेपाली भूमि कहिले फिर्ता लिने कार्यक्रम छ? धन्यवाद।
यहाँ झापाको गिरिबन्धुको कुरा आउँदा आउँदै फेरि यता काभ्रेको पतञ्जलीको कुराहरू आयो र त्यसले प्लटिङ गरेको कुराहरू आएको छ। यो हाम्रो मन्त्रालय अन्तर्गत जानकारी आएको छैन र यदि त्यस्तो छ र हामीसँग सहमति गरेर लिएका जग्गाहरू जो चाहिँ लिजमा लिएका छन् या अन्य प्रक्रियाहरूबाट भएका छन् भने उनीहरूको मापदण्डभन्दा बाहिरका जग्गाहरू धेरै छ र उनीहरूले हामीसँग सहमति लिएका छन् भने त्यो चाहिँ पाइन्न र बेच्न र प्लटिङ गरेर व्यवसाय गर्ने कुन उद्देश्यका निम्ति लिएको त्यही उद्देश्यमा मात्रै काम गर्न पाइने, अरू उद्देश्यमा नपाइने नै हो। र गिरिबन्धुको पनि त्यही हो। अब पछि यसको बारेमा विस्तृत रूपमा तपाईँहरूले जानकारी पाउनुहुन्छ। एक दिन हामी संसदमा समय लिएर पनि यसलाई छलफलको विषय बनाउनेछौँ भन्ने मलाई लाग्छ।